उपस्थित प्यारो मण्डलीमा अभिवादन, ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद आजको यो शक्तिशाली दिनको लागि, अनि र विशेष गरेर हाम्रो एल्डर बुवालाई पनि धन्यवाद जसले भर्खरै मात्रै यो समय प्रदान गर्नुभएको छ। म सदा भन्ने गर्छु, हामी भवनभित्र मात्रै छैनौँ तर हामी उहाँको उपस्थितिभित्र छौँ। आमेन भन्नुहोस् सबैजनाले। हामी विश्वास गर्छौँ, स्वीकार्छौँ र जान्दछौँ वचनमा के दिन्छ? हजुर, के दिन्छ? जीवन दिने परमेश्वरको वचनमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। विगत हामीले 2 सातादेखि नयाँ वर्ष लाग्दै गर्दा हामीले एउटा वचनको शीर्षकलाई लिएर वचन सुन्दै थियौँ, जुन वचनको शीर्षक चाहिँ थियो लिभ आउट the call, बोलावटमा जिउने कुराहरू हामीले हेर्दै थियौँ। हामीले हेर्दै गर्दाखेरि पहिलो पत्रुसको पुस्तक 1 अध्याय 2 अध्यायबाट हामीले हेर्दै थियौँ। अनि त्यो अध्यायलाई हामीले हेर्दै गर्दा हामीले 1 देखि लिएर 8 पदलाई खण्डन गर्दै थियौँ। अनि जहाँनिर धेरै कुराहरूको बारेमा चर्चा गऱ्यौँ। मलाई लाग्छ त्यो कुराहरू हामीले बुझेका छौँ, हामी त्यसलाई मनन पनि अवश्य नै गर्ने नै छौँ। विशेष गरेर मैले 2026 लाग्दै गर्दाखेरि पहिलो खण्डबाट, पहिलो पदबाट भनेको थिएँ कि जुन पद चाहिँ यसै कारण सबै दुष्टता, ईर्ष्या, निन्दा, छलकपट सबै कुरोलाई त्याग भन्दै गर्दाखेरि यो वर्ष चाहिँ उपहारबाट नभएर उपचारबाट सुरुवात होस् गरौँ। हाम्रो जीवन, परिवार, मण्डली, समाज भयो भनेदेखिलाई सायदै हामीले उपहारभन्दा पनि पहिला 2600 उपचारबाट गऱ्यौँ भने हाम्रो आफ्नो जीवन, परिवार, मण्डली चाहिँ पीडा केन्द्रित नबनेर, मैले विगतमा हजुरलाई भनेको थिएँ 9 पद अनुसार पहिचान केन्द्रित हाम्रो जीवन, हाम्रो बोलावट, हाम्रो परिवार, हाम्रो मण्डली बन्न सक्छ भनेर। अनि जुन एउटा हामीले पाएको आत्मिक रूपको एउटा उपचार छ, जुन उपचारले तपाईँ र मलाई पहिचान देखाइदिन्छ, बुझाउँछ। अनि त्यो पहिचान पाइसकेको व्यक्ति जहिले पनि एउटा तृषित आत्मा ल्याउँछ, ताकि यो वर्ष हामी धेरै तिर्खाउन छोडेको थियौँ भने यो वर्षदेखि चाहिँ प्रभुको वचनको पियास, उहाँको सङ्गतिको पियास, उहाँको उपस्थितिको पियासहरू हामी गर्न सुरु गरौँ। अनि मैले भन्दै थिएँ, एउटा बच्चाले आफू भोको हुँदाखेरि रुन्छ, तर उसले आफ्नो शरीर पेटको लागि, भोकको लागि मात्रै रुको हुन्छ, तर उसलाई थाहा हुँदैन उसले खाँदै गर्दा म बढ्छु भनेर। तर परमेश्वरलाई चाहिँ थाहा हुन्छ कि यो बच्चाले कुनै पनि दुध खाँदै गर्दा उसको पेट मात्रै टर्दैन, तर ऊ बढ्छ पनि भनेर। त्यसले गर्दाखेरि हाम्रो जीवनमा परमेश्वरले उपचार गर्दै गर्दा, आइडेन्टिटी पहिचान थाहा पाउँदै गर्दा हामीले जुन तृष्णाले परमेश्वरमा पिउँछौँ, हामी बढ्नको लागि हो भनेर। अनि हामीले सुन्दै थियौँ त्यही 8 पदभित्रमा कि ख्रीष्ट येशू चाहिँ कुने ढुङ्गा हुनुहुन्छ, कर्नर स्टोन हुनुहुन्छ, जसको सुन्दरताले गर्दाखेरि एउटा आकार आउँछ, एउटा स्ट्रक्चर आउँछ, एउटा सेप आउँछ, एउटा सुन्दरता आउँछ। अनि हाम्रो जीवनको, बोलावटको, परिवारको, मण्डलीको, समाजको सुन्दरता पनि कर्नर स्टोन बिना हुँदैन। कुनै ढुङ्गो चाहिन्छ भन्ने कुरालाई हामीले 8 पदसँगको खण्डन गर्दै थियौँ। तर आज चाहिँ विशेष गरेर हामी 9 पदलाई चिरफार अपरेसन गर्न गइरहेको छौँ। अनि यो 9 पदलाई चाहिँ हामी 4 हप्ता लगाएर हामी यसको गहिरो एउटा अध्ययन गर्छौँ, गहिरो चर्चा गर्छौँ कि प्रभुले हामीलाई यो 9 पदमा 4वटा विशेष शीर्षकमा के कुरा बोल्नुहुन्छ, सो हामी ध्यान दिएर हेर्नेछौँ। म तपाईँको बिचमा यो भर्स पढ्नेछु। पहिलो पत्रुस, फर्स्ट पिटर च्याप्टर 2, 2 अध्यायको 9 पद। म नेपालीमा सुरुवातमा पढ्छु अनि अङ्ग्रेजीमा पनि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पूजाहागिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो। अन्धकारदेखि जो अन्धकार चाहिँ हाम्रो थियो, किनभने त्यहाँ लेखिएको छ तिमीहरूको अन्धकारदेखि उज्यालो चाहिँ हाम्रो होइन, उहाँले भन्नुभयो उहाँको, त्यो पनि उदेकको, डिभाइन, अद्भुत, मार्भलस एउटा उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कामहरूको कार्यको घोषणा गर्न सक। But you are a chosen generation, a royal priesthood, a holy nation, his own special people, that you may proclaim the praises of him who called you out of darkness into his marvelous light भनेर लेखिएको छ। अनि आज चाहिँ हामी के बारेमा बढी खण्डन गर्न गइरहेको छौँ भने पहिलो खण्ड जो छ, पहिलो अंश जो छ, तर तिमीहरू, but you are a chosen generation, तिमीहरू चुनिएका वंश हौ। आज यो विषयलाई हामी चर्चा गर्न गइरहेको छौँ। दोस्रो हप्ता हामी पुजागिरीको विषयमा हेर्छौँ, पवित्र जातिको तेस्रो हेर्छौँ र चौथो चाहिँ हामी उहाँको निजी प्रजाको विषयमा। तर आज हामी चोजन जेनेरेसनको विषयमा, चुनिएको वंशको विषयमा आज चर्चा गर्नेछौँ कि यहाँनिर पत्रुसले तिमीहरू, तर तिमीहरू, but you are a chosen generation. मैले विगतमा भन्दै थिएँ यसको अलिकति पृष्ठभूमिलाई, ब्याकग्राउन्डलाई, कि यो मण्डली चाहिँ एक सताइएको मण्डली, छरपष्ट अवस्थामा हुने मण्डली, तर यो वास्तवमा एउटा क्रिस्चियन्सहरू हुन्। मैले तीनवटा कुरा भन्दै थिएँ। प्रभु पाएर पनि किन दुःख छ हामीलाई भन्ने प्रश्न यिनीहरूको थियो। प्रभु हुनुहुन्छ र पनि किन हामीलाई योबाट छुटकारा हुँदैन? अर्को प्रश्न, हामी पवित्र जीवन जिउँछौँ तर किन संसारले दोष लाउँछ, किन यो भन्छ भन्ने उनीहरूको मनमा थियो। अनि यस्तो प्रकारको एउटा मण्डलीलाई, समूहलाई पत्रुसले 1 देखि 8 पदसँग केही कुरा बताउनु भएको विगत हामीले सुन्यो भने 9 पदमा आएर विशेष कुराहरू एउटा आइडेन्टिफाई अथवा एउटा आइडेन्टिटीको विषयमा एउटा बताउँदैछ कि तिमीहरू जस्तो अवस्थामा तिमीले सोच्दैछौ नि आफूलाई, तिमीलाई याद होस् तिमीहरू चाहिँ चुनिएको वंश हौ, you are a chosen generation हौ भनेर स्मरण गराउँदैछ। यो चोजन जेनेरेसन भन्ने बित्तिकै यो अस्ति हामीले चर्चा सुन्दै थियौँ जेनजीको कुराहरू। यो चाहिँ जो एउटा जेनेरेसन छ, यो एउटा वास्तवमा यो बाइबलले भनेको यो जेनेरेसनको कुरा गरेको होइन। यो कहिले हुन्छ होला, को होला भन्ने जेनेरेसन होइन। यो चाहिँ एउटा लाइनेज हो, भनेको चाहिँ एउटा वंशको कुराहरू हो, जो वंश चाहिँ वास्तवमा शारीरिक कुराले होइन, तर यो आत्मिक कुराहरूले आउने कुराहरू हो। आजभन्दा 200 वर्ष अगाडि, 400 वर्ष अगाडि, 1000 वर्ष अगाडि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू, उनीहरूको जेनेरेसन डिफ्रेन्ट छ, अहिलेको जेनेरेसन डिफ्रेन्ट छ। तर त्यो हिजो 4000 वर्ष अगाडि मरेको विश्वासी, 500 वर्ष अगाडि मरेको विश्वासी, 100 वर्ष अगाडि मरेको विश्वासी र अहिले बाँचिरहेको विश्वासी, यदि ऊभित्र ख्रीष्ट येशू छ, यदि ऊभित्र पहिलो पत्रुस 2 अध्यायको 9 पद छ भने ऊ चोजन जेनेरेसन हो, ऊ चुनिएको वंश हो। यसले चाहिँ यस्तो एउटा जेनेरेसनको खोजी गरेको होइन जुन जेनेरेसन चाहिँ आउनेवाला हो या त अहिले भइरहेको भनिन्छ नि जेनजी टाइपको जेनेरेसनको कुरा गरेको होइन। एउटा पुस्ता रोकिने, एउटा पुस्ता पर्खिने पुस्ताको कुरा गरिएको होइन। यो चाहिँ यो त्यस्तो पुस्ताको कुरा गरिएको जुन पुस्तालाई चाहिँ यहाँनिर पत्रुसले केन्द्रित गरेर भन्दैछ, तिमीहरू आफू जस्तो तरिकाले सोच्दैछौ नि, तर तिमीलाई याद होस् तिमी चाहिँ वास्तवमा एउटा चोजन जेनेरेसन हो, चुनिएको वंश हो। अनि चोजन जेनेरेसन भनेको चाहिँ पहिलो अध्यायले च्याप्टर 1 के देखाउँछ, मैले विगतमा भन्दै थिएँ, हामी चाहिँ नयाँ जन्म पाएको, न्यू बर्थ, नयाँ जन्म पाएको। पहिलो चाहिँ यसले डिफाइन के गर्छ भने चोजन जेनेरेसन पहिलो अध्यायले भन्छ we are new born, नयाँ गरी जन्मेको व्यक्ति हो। दोस्रो न्यू बिगिनिङ, नयाँ सुरुवात गरेको व्यक्तिहरू हौँ हामी। ख्रीष्ट यीशुलाई पाएर, ख्रीष्ट यीशुमा नयाँ गरेर जन्मेर हामीले नयाँ सुरुवात गरेको हो। र तेस्रो चाहिँ चोजन जेनेरेसनको डेफिनेसन, यसको अर्थ लाग्छ new identity, new born, new beginning, new आइडेन्टिटीको कुरा चाहिँ वास्तवमा चोजन जेनेरेसन हो। अनि त्यो चोजन जेनेरेसनको त्यो एउटा चुनिएको वंशको विषयमा यहाँ कुरा गरिएको हामी पाउँछौँ। र यहाँनिर मैले के कुरालाई लेख्दै थिएँ भने, जब परमेश्वरले तपाईँ र मलाई चुज गर्नुहुन्छ नि, जब परमेश्वरले तपाईँ र मलाई चुन्नुहुन्छ नि, तपाईँ र मलाई बदल्नु पनि हुन्छ। जब परमेश्वरले तपाईँ र मलाई चुन्नुहुन्छ, उहाँले बदल्नुहुन्छ। जब परमेश्वरले तपाईँ र मलाई बोलाउनुहुन्छ नि, उहाँले तपाईँ र मलाई नाउँ पनि दिनुहुन्छ। जब परमेश्वरले तपाईँ र मलाई उहाँको नाउँ दिनुहुन्छ नि, तपाईँ र मलाई उहाँले तालिम पनि दिनुहुन्छ। त्यही भएर यो वचनको सिरिज के छ? लिभ आउट the call, बोलावटमा जिउ। मैले भनेको थिएँ म पास्टर, एल्डर, डिकनको बोलावटको कुरा गर्दिनँ, तर म त्यस्तो बोलावटमा जिउने कुरा गर्दैछु जुन बोलावट चाहिँ वास्तवमा एउटा पहिचान दिएर गरेको बोलावट हो, जो चाहिँ हो चुनिएको वंश। यो हाम्रो एउटा बोलावट हो। अनि यो बोलावटले चाहिँ एउटा आइडेन्टिटी दिएको छ, एउटा पहिचान दिएको छ। म तपाईँलाई एकछिन इमेजिन एउटा गर्न लाउँछु। अस्पतालमा एउटा बच्चाको जन्म हुँदैछ, इमेजिन गर्नुहोस् है, परिकल्पना गर्नुहोस्। अस्पतालमा एउटा बच्चाले जन्म लिँदैछ अनि बच्चा जन्म लिइसके पछाडि त्यहाँ भएको नर्स र डक्टरले त्यो बच्चालाई सोध्दैन, के तिमी यो परिवारको सदस्य हुन चाहन्छौ भनेर त्यो बच्चालाई सोध्दैन। कुनै पनि डक्टरले, कुनै पनि नर्सले जन्मिरहेको बच्चालाई अब के तिमी यो फल्ना परिवारको सदस्य हुन चाहन्छौ भनेर प्रश्न गर्दैन। दोस्रो, यो पनि प्रश्न गर्दैन ताकि उनीहरू प्यारेन्ट्सलाई सोध्छ तिमीहरूको नानीको नाम के दिने भनेर सोध्ला। अब अहिले चलन त धेरै छ, श्रीमान श्रीमतीको नाम मिलाएर राख्ने होइन। हामी चाहिँ अस्ति साइरा हाम्रो कति मिठो नाम छ, भाइ सेरेर हाम्रो सरिताको नानीको नाम साइरा, तर त्यो नाम प्यारेन्ट्सलाई मन पर्यो अनि त्यो बच्चाको नाम राख्ने बेलामा डक्टरलाई दिएपछि डक्टरले फेरि बच्चालाई गएर सोध्दैन तिमी यो नाम अनुसारको डिजर्भ गर्न सक्छौ कि तिमी यो नाम अनुसारको योग्यको छौ भनेर त्यो बच्चालाई सोध्दैन। त्यो बच्चालाई त्यो परिवारको सदस्य हुनका लागि नि सोधिँदैन के तिमी यो नाउँको योग्य छौ, के तिमी यो बाउको लास्ट नेमलाई क्यारी गरेर तिमी चाहन्छौ भनेर पनि सोध्दैन। तर उसको बर्थ सर्टिफिकेटमा उसको नाउँ लेखिन्छ, उसको नाउँ दिइन्छ अनि आमाको नभएर बाउको लास्ट नेम लेखिन्छ अनि त्यहाँ गभर्मेन्टको सिल लाग्छ, छाप लाग्छ अनि त्यहाँ बाउ आमाले प्यारेन्ट्सले सिग्नेचर गर्नुपर्छ अनि डक्टरको पनि स्वीकृति हुन्छ। हामी प्रभुमा जन्मिने व्यक्तिहरू जो हुन्छौँ, जो एउटा आइडेन्टिटी लिएर जन्मेको हुन्छौँ, त्यो आइडेन्टिटी लिएर जन्मिँदै गर्दाखेरि तपाईँ र मलाई सोधिँदैन। तर यो बच्चा जब हुर्कन्छ, उसले जब जीवनमा विभिन्न कुरा गर्दै जान्छ, ऊ बोल्ने हुन्छ, ऊ हाँस्ने हुन्छ, ऊ खेल्ने हुन्छ, ऊ पढ्ने हुन्छ, उसले अचिभमेन्टहरू गर्छ, जीवनमा सफलता ल्याउँछ। तर उसले जीवनमा सफलता ल्याएको कारणले गर्दा वास्तवमा त्यो परिवारको सदस्य भएको हुँदैन। उसले बोल्न नसक्दाखेरि नै, उसले हिँड्न नसक्दाखेरि नै वास्तवमा त्यो घरको सदस्य ऊ भइसकेको हुन्छ। उसले अचिभमेन्ट गर्यो, उसले करियरमा आफ्नो हासिल गर्यो, विजेता हासिल गर्यो, ल अब चाहिँ यो घरको त योग्यको भइस, मेरो छोरा हुन लायकको भइस, ल मेरो एज अ बाउ भएर तँलाई लास्ट नेम दिए, त मेरो वंशमा परिस भनेर जब त्यो छोराछोरी ठुलो भयो, बढ्यो, उनीहरूले जीवनमा धेरै कुरोको सक्सेस हासिल गरेर उसलाई त्यो भनिँदैन। तर ऊ जन्मिने बित्तिकै एउटा सर्टिफिकेटमा लेखिदिएको हुन्छ कि तिमी यो घरको सदस्य हौ, तिमी यो घरको वंशमा छौ, तिम्रो नाउँ यो हुनेछ। अनि प्रभुमा जब तपाईँ र म जन्मिन्छौँ नि, हामी जन्मिँदा पनि प्रभुले यही कुरा भनिएको हो कि पहिलो पत्रुस 2 अध्यायको 9 पदमा तिमीहरू चाहिँ वास्तवमा चुनिएको वंश हो। आमेन भन्नुहोस्। परमेश्वरले तपाईँ र मलाई त्यसरी चुन्नु भएको छ। तर कतिचोटि हामी चाहिँ कस्तो परिस्थितिमा जिरहेको हुन्छौँ भने हामीसँग डकुमेन्ट चाहिँ एउटा परमेश्वरले स्वर्गीयबाट दिएको, यो मैले एउटा बर्थ सर्टिफिकेटको पेपर प्रिन्ट गरेर ल्याएको डकुमेन्ट चाहिँ हामीसँग हेभेनली सर्टिफाई, स्वर्गीयले दिएको एउटा चुनिएको वंशको एउटा सर्टिफिकेट हामीसँग छ। बोक्नु चाहिँ हामीले सर्टिफिकेट चाहिँ स्वर्गीयबाट जन्मिएको, क्रिस्टद्वारा जन्मिएको सर्टिफिकेट बोकेर हाम्रो जीवन हिँडिरहेको छौँ। तर जिआई भनेदेखि चाहिँ एउटा टुराटुरीको छोराछोरीको जीवन जस्तो भएर जिरहेको हुन्छौँ। सर्टिफिकेट चाहिँ फेरि ओन परमेश्वरकै छोराको हो, छोरीको हो, जसले चाहिँ तपाईँ र मलाई आफ्नो वंशमा, उहाँको आफ्नो रगतमा, उहाँको आफ्नो प्रेममा तपाईँ र मलाई राख्नु भएको छ। उहाँले जसरी यहाँनिर गभर्मेन्टको सिल लागेको छ, उहाँको आत्माको छाप लागेको छ, जसरी यहाँनिर प्यारेन्ट्सले सिग्नेचर गर्छ, परमेश्वरले त्यसरी मलाई तपाईँ र मलाई त्यसरी नै मेरो हो भनेर उहाँले आफ्नो नाउँ दिनुभएको छ। तर बोकाइ चाहिँ हाम्रो हातमा स्वर्गीयले दिएको एउटा आइडेन्टिटी बोकेको छौँ, तर जीवन जिए चाहिँ संसारको आइडेन्टिटीमा जिरहेको छौँ। मैले भनेको बुझ्दै हुनुहुन्छ होला। हाम्रो जिआई चाहिँ संसारको आइडेन्टिटीमा भइरहेको छ, तर वचनको शीर्षले के भन्छ? परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको बोलावटको आइडेन्टिटीमा जिउनको निम्ति बोलाउनु भएको हो। आमेन भन्नुहोस्। जुन बोलावट पहिलो हो, तिमीहरू चुनिएको वंश। तर हामी किन संसारमा ओरिजिनल डकुमेन्ट बोकेर हिँडेको छौँ, स्वर्गीय एउटा पहिचानलाई, आइडेन्टिटीलाई लिएर हिँडेको छौँ, तर संसारमा किन फेरि पनि एउटा संसारकै जीवन जस्तो भएर हामी जिइरहेको छौँ भन्दाखेरि यो खेल दोष तपाईँ र मेरो मात्रै होइन, किनभने संसारको शासक र शक्तिले, आत्माले तपाईँ र मेरो कानमा जहिले पनि फुकिदिन्छ, तिमी चुनिएको वंश होइन, तिमी दोषको वंश हौ, तिमी जितको वंश होइन, तिमी हारको वंश हौ, तिमी मिलापको वंश होइन, तिमी फुट ल्याउने हौ। किनभने हाम्रो कानमा, मस्तिष्कमा, परिवारमा, हाम्रो जीवनमा, बोलावटमा यस्तो खालको विस्पर, यस्तो खालको एउटा आवाज दिन्छ कि संसारले कि तिमीहरू चाहिँ चुनिएको वंश होइनौ, तिमी चाहिँ अस्वीकार भएको वंश हौ, तिमी बिचरा हौ, तिमी गरिब हौ, तिमी एक्लो हौ, तिम्रो को छ? फर्केर हेर, तिम्रो को छ? हामीले एफिसीको 1 अध्यायलाई पनि हेर्दै थियौँ, 3 र 4 पदले पनि त्यही भन्छ। परमेश्वरले तपाईँ र मलाई उहाँको बोलावट जो छ त्यसमा जिउनको निम्ति, अङ्ग्रेजीमा शब्द भन्छ चोज, नेपालीमा भन्छ चुन्नु। उहाँले चुन्नु भएको, बोलाउनु मात्रै भएन तर उहाँले चुन्नु भएको। तर संसारले हामीलाई तँ यस्तो उस्तो, तेरो परिवार यस्तो यस्तो, छोराछोरी, श्रीमान श्रीमती। तर पत्रुसले यहाँनिर के भन्दैछ? तिमी चाहिँ चुनिएको वंश हौ, तिमी चाहिँ चुनिएको वंश हौ। मैले तपाईँहरूको बिचमा यतापट्टि वर्ल्ड लेखेको, संसार भनिन्छ यसलाई। कति आपा आमाले बुझ्नुहुन्न भने यहाँ वर्ल्ड भन्ने इङ्ग्लिसमा लेखेको छ, जसलाई संसार भनिन्छ। अर्कोतिर हेभेन लेखेको छ, जसलाई चाहिँ स्वर्गीय भनिन्छ। एउटा संसारको राज्य हो, गभर्मेन्ट हो। यो तपाईँ देख्नुहुन्छ स्वर्गीयको एउटा राज्य छ, स्वर्गीयको एउटा गभर्मेन्ट छ। तपाईँले एउटा परिकल्पना गर्नुहोस्, तपाईँ र मेरो दिदी या तपाईँ र मेरो बहिनी, यानि कि तपाईँ र मेरो एउटा आमा यो सरकारको सामु आयो, संसारको सरकारको सामु आयो। किनभने जो दिदी यहाँ अगाडि उभिँदैछ, इमेजिन गर्नुहोस्, परिकल्पना गर्नुहोस्, यहाँ उभिने जो दिदी छ तपाईँ र मेरो आफ्नै बहिनी, आफ्नो आमा यहाँ हुनुहुन्छ, यिनी जीवनमा धेरै टुक्रिएको, भत्किएको, उसले आशा मारेको, होपलेस भइसकेको अवस्थामा, होमलेस भइसकेको अवस्थामा, स्पिचलेस भइसकेको अवस्थामा, आशाबिन, शब्दबिन, भरोसाबिन भएर टुटेर एउटा व्यक्ति इमेजिन गर्नुहोस्, यो स्टेट अफिसमा एउटा गभर्मेन्टको सामु आउँदैछ, सेक्रेटरी स्टेट अफिसको सामु आउँदैछ कि यो दिदीलाई, यो आमालाई, यो बहिनीलाई परिवारको सहायताको लागि एउटा जब चाहिएको छ, एउटा काम चाहिएको छ। उनी कामको लागि भौतारिएको छ, किन ऊ र उसको परिवारलाई उसले पाल्नु छ। किनभने त्यो कारणले गर्दा, काम नपाएको कारणले गर्दा उसको जीवन परिवार तसनस भइरहेको छ। यी दिदी अगाडि आउँछिन्। यो दिदी अगाडि आइसके पछाडि इमेजिन गर्नुहोस्, यो सेक्रेटरी स्टेटको सिटमा बसेको अफिसरले पहिला आइसके पछाडि तपाईँ र म गएकै हुँ, सबैभन्दा पहिलो प्रश्न गर्छ, सो your proof भन्छ। तिमी किन छौ यहाँ? मलाई मेरो परिचय कार्ड चाहियो, मलाई मेरो ड्राइभर लाइसेन्स स्टेट आइडी चाहियो, अथवा मलाई मेरो सिटिजन चाहियो या पासपोर्ट चाहियो। त्यो अफिसरले भन्छ, सो your proof, मलाई दुईटा जस्तो तिम्रो घरको नाममा एड्रेस भएको प्रुफ चाहियो। त्यो डिएचएसबाट हुनसक्छ या कुनै पनि बिलहरू तिम्रो नाममा तिम्रो घरमा आएको हुनुपर्छ। सो प्रुफ। त्यो दिदीले मसँग छैन, देखाइदियोस् एक दुईवटा। अफिसरले भन्छ, it's not enough, मैले मागेको दुईवटा तिनवटा हो, तर तिमीले एउटा मात्रै दिँदैछौ, तर इनफ भएन। अनि अफिसरले फेरि भन्छ, you're rejected, तिम्रो एप्लिकेसन होस्, तिम्रो रिक्वेस्ट होस्, तिम्रो रिजेक्ट भयो, तिमी अस्वीकार भयो। अन्तिममा भन्छ, कम ब्याक, जसको अर्थ जाऊ। यो दिदी या यो बहिनी या आमा यो ठाउँबाट जान्छन् ब्याक। यो अफिसरले कहाँ पठाइदियो? उसले एउटा आफ्नो पहिचानको लागि एउटा कार्ड माग्नु आयो, प्रुफ माग्यो। के छ तिमीसँग प्रुफ भनेर माग्दैछ। प्रुफ एउटा दियो होला, त्यसले इनफ भएन भन्दैछ। प्रश्न धेरै गर्यो, तिमी रिजेक्टेड भयो, कारण मेरो सिस्टमले तिमीलाई दिनको निम्ति अधिकार दिएन, किनभने मेरो सिस्टमले त्यो देखाइदियो। जाऊ तिमी, कस्तो टुक्रेको ठाउँबाट आएको एउटा आशा लिएर फेरि त्यो टुक्रेको ठाउँमा पठाइदियो। होपलेस भएर आएको, कतै म आशा पाउँछु कि होप पाउँछु भन्दा फेरि त्यो होपलेस भएको ठाउँमा नै पठाइदियो। जहाँ अन्धकार थियो आफ्नो र आफ्नो परिवारको लागि, कतै म केही पो सहारा पाउँछु कि भनेर, ज्योति पो पाउँछु कि भनेर आएको, फेरि वापस फर्काएर कहाँ पठाइदियो? त्यो अँध्यारोमा पठाइदियो। अब यो अवस्थाको दिदी, एउटा आमा या बहिनी त्यहाँबाट फर्केर आउँदै गर्दा यिनीहरूको आँखामा, संसारले अघि मैले भने आँखामा पट्टी बाँधिन्छ, मुख बन्द गरिन्छ, कान बन्द गरिन्छ। उसले आफूले आफूलाई दोष्न थाल्छन्, परिवारलाई दोष्न थाल्छन्। ऊ यति धेरै डिप्रेसनमा, यति धेरै गहिरो एउटा सोचमा जान्छ, बिराम बन्न उसले सुरु गर्छ, रातमा उसलाई निन्द्रा नआउन सक्छ, उसले आफूलाई आफूलाई बेकारको ठान्छ, मान्छे भएर के भएर जिउनु, उसको सोचमा विभिन्न प्रकारको विचार, जीवनमा विभिन्न प्रकारको निर्णय गर्ने एउटा अवस्थामा आउँछ। अब मेरो लागि संसारमा जिउनु पर्ने कुनै पनि अर्थ भएन, मरेकै बेस्ट हुन्छ भनेको अवस्थामा पुगिन्छ। जसले आफूलाई धुलोसम्म पनि गन्दैन, जी चाहिँ रहेको हुन्छ तर वास्तवमा ऊ मरिरहेको हुन्छ। बाइबलले के भन्छ? हेर्नु सुसमाचार 15 अध्यायको 16 पदले यीशुले भन्नुभयो, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने। त्यो अवस्थामा यीशुले तपाईँ र मलाई देख्नुहुन्छ, त्यो पीडामा यीशुले तपाईँ र मलाई देख्नुहुन्छ। त्यही भएर उहाँले भन्नुभयो, तिमीहरूले पहिले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने। यीशुले तपाईँ र मलाई चुनेर यहाँ बोलाउनुहुन्छ, आऊ छोरी, आऊ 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 छोरी आऊ, तिमीले मलाई प्रुफ गर्नु पर्दैन, जस तिमी स्वभाव मात्रै हो, तिमी आऊ मात्रै।
You don't have to show proof. मलाई तिमीले प्रमाण दिनु पर्दैन, तर तिमी सो अप मात्रै गर, म हाजिर भएँ प्रभु, म यहाँ छु मात्रै भनेर आऊ, आऊ। तिमी रिजेक्टेड भयो, तिमीलाई म स्वीकार्छु। तिमी सो अप मात्रै हो, म तिमीलाई स्वीकार्छु। तिमीलाई थाहा होस्, तिमी वास्तवमा चुनिएको एउटा वंश हो, तिमी वास्तवमा चुनिएको वंश हो। त्यही भएर तिमीलाई म कम ब्याक गर भन्दिनँ, तिमीलाई अहिले नै आऊ भन्छु। चाहे तिमी जस्तो जीवन भत्केको किन नहोस्, तिम्रो परिवार टुक्रेको किन नहोस्, जा गएर फिक्स गरेर फर्केर प्रुफ लिएर आइज म भन्दिनँ, तिम्रो म अहिले स्वीकार्छु, आऊ। तिमी निर्माण भएर बनिएर आफूलाई फिक्स गरेर परिवारलाई फिक्स गरेर आऊ म भन्दिनँ, तर म तिमीलाई अहिले नै अँगाल्छु, कारण तिमी मेरो चुनिएको वंश हौ। यो टेबलले कहिले पनि प्रुफ खोज्दैन, तर यसले हाजिर मात्रै खोज्छ, प्रमाणलाई खोज्दैन। यसले क्वालिफिकेसन कहिले खोज्दैन, तर यसले जसरी पनि तपाईँ मलाई स्वीकार्छ। कारण किन? हामी सो अप भएको छौँ। यसले तपाईँले मलाई आइडेन्टिटी दिन्छ। एउटा होपलेस भएर आएको व्यक्तिलाई फर्काएर होमलेस बनाउन चाहँदैन यसले। यसले भन्छ तिम्रो लागि घर अगाडि नै छ, तिम्रो लागि घर सुरक्षित छ। यसले त्यो नाउँ दिन्छ, यसले त्यो पहिचान दिन्छ, यो त्यस्तो ठाउँ हो। त्यही भएर पत्रुसले यो ठाउँको कुरा आउँदै गर्दा बताउन चाहेको कुरा त्यही हो कि तिमीहरूलाई थाहा होस्, तिमीहरू जुन परिस्थितिमा तिमीहरूले सोच्दैछौ, तर वास्तवमा तिमीहरू एउटा चुनिएको वंश चाहिँ हौ। तिमीलाई याद होस्, तिमीहरू जिउनु पर्ने कुरामा चाहिँ के हो, तिमीहरू चुनिएको एउटा वंश हौ, तिमी चुनिएको छौ। अनि जुन चुनिएको एउटा वंश छ, यो शब्द चाहिँ बाइबलमा हामी पुरानो नियममा पाउँछौँ। अनि प्रस्थानको पुस्तक 19 अध्याय, एक्सोडस, ड्युटेरोनोमी च्याप्टर 7, व्यवस्था 7 अध्यायतिर गयौँ भने इजरायललाई सुरुवातमा परमेश्वरले त्यसरी नै चुन्नु भएको थियो। तिमीहरू मेरो एउटा पवित्र जाति हुनेछौ, तिमीहरू मेरो एउटा नेसन, पवित्र एउटा राष्ट्र हुनेछौ। परमेश्वरले चुनेको एउटा समूहलाई, इजरायलीलाई आज ख्रीष्ट येशूको कारणले गर्दा तपाईँ र मलाई उहाँले चुन्नु भएको छ। त्यही भएको कारणले गर्दाखेरि जो यो एउटा संसारले दिएको छ, यो संसारमा पाउने भनेको चाहिँ किन यो संसारले तपाईँ र मलाई प्रुफ खोज्छ भन्दाखेरि उसले सुरु त भन्दै थियो म तिमीलाई मानौँला, तर मेरो सिस्टमले तिमीलाई दिँदैन, किनभने यो सिस्टममा चाहिँ एउटा ल छ, एउटा कानुन छ। किनभने वर्ल्डको गभर्मेन्टमा चाहिँ संसारको सरकारसँग चाहिँ एउटा कानुन हुन्छ। मान्छेले फेभर गरे पनि कानुनले फेभर गर्न दिँदैन। त्यही भएर तिमीलाई मैले प्रुफ खोज्नै पर्छ। यहाँ रुल्स छ, यहाँ नियम छ, म नियमभन्दा माथि जान सक्दिनँ। तिमी पनि म जस्तै मान्छे हौ, मेरो जस्तै तिम्रो परिवार छ होला, मेरो जस्तै मसिनो नानी छ होला, तिमीलाई दुःख परेको रहेछ, मलाई पनि माया भयो तिम्रो आँखामा आँसु देख्दै गर्दा, तिमी टुक्रेको देख्दै गर्दा, तिम्रो शिरदेखि पैतालासम्म हेर्दै गर्दा। तर यसको रुल्स छ, मैले के गर्नु? संसारको रुल्स मान्नै पर्छ। त्यति मात्रै होइन, मलाई कहाँसम्म गर्न दिन्छ गर्न दिँदैन एउटा बाउन्ड्रीले पनि मलाई बाँधिदिएको छ। मेरो आफ्नो जिम्मेवारीको, मेरो आफ्नो पोजिसनको, मेरो कामको आफ्नो एउटा बाउन्ड्री छ। यसले यही भन्छ। तर यदि तपाईँ र म यो परमेश्वरको राज्यको ठाउँमा गयो भने यसले भन्छ ल होइन, त्यहाँनिर प्रेम छ भन्छ। व्यवस्था कानुनको कुरा होइन, यहाँ प्रेम छ।
पहिचान म तिमीलाई प्रेमले दिन्छु, कारण म यसैको खातिर संसारमा आएको हुँ, यसैको खातिर मैले दुःख अनि कष्ट भोगेको छु। म तिमीलाई ल होइन प्रेम दिन्छु, म रुल्स होइन, म तिमीलाई अनुग्रह दिन्छु। मान्छेहरू टुट्छ, बिग्रिन्छ, नासिन्छ, गल्ती गरिन्छ, तर हृदय फर्काउ त, म तिमीलाई अनुग्रहले अँगाल्छु। अनुग्रह छ मसँग प्रशस्त, फर्केर आऊ। त्यति मात्रै भन्दैन यसले, अन्त्यमा भन्छ मसँग बाउन्ड्री छैन, तर मसँग ब्लड छ, मसँग रगत छ। यो रगतले तिमीलाई एकछिनको अनुग्रह मात्रै होइन, तर अनन्तसम्म डोर्याउँछ, यसले स्वर्गीयसम्म पुर्याउँछ। अनि रगतले दिएको पहिचान, यो अनुग्रहले दिएको पहिचान, यो प्रेमले दिएको पहिचानमा हामी जिउन छोडेर, जिउन बिर्सेर किन त्यस्तो पहिचानमा हामी जिउँदैछौँ जो पहिचान चाहिँ बाउन्ड्रीभित्रको पहिचान छ, रुलभित्रको छ, लभित्रको पहिचान छ। तपाईँलाई याद दिलाउँछु आजको यो खण्डबाट, हामी चाहिँ चुनिएको वंश हो, त्यो हाम्रो पहिचान हो। अनि त्यो पहिचान सित्तैमा हामीलाई दिएको छ, तर सजिलोसँगले दिएको छैन, किनभने उहाँले क्रुसमा खुन बगाउनु परेको छ। मण्डली परिवारलाई यस्तो बोलावटमा जिउँ, 2026 लाग्दै गर्दा म चाहिँ चुनिएको वंश हुँ भनौँ। अघि मैले भने तपाईँ र मैले वास्तवमा चुनेनौँ, तर उहाँले तपाईँ र मलाई चुन्नु भएको छ। जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, खण्डमा पाउँछौँ, उहाँले नेसनलाई आशिष गर्नुभयो, एउटा राष्ट्रलाई आशिष बोल्नुभयो। जब परमेश्वरले अब्राहमलाई चुन्नुभयो, एउटा राष्ट्रलाई आशिष बोल्नुभयो। जब परमेश्वरले इजरायललाई चुन्नुभयो, उहाँले आफ्नो नाउँलाई रिभिल गर्नुभयो। जब उहाँले पुजारीलाई चुन्नुभयो, 19 अध्यायमा त्यही भन्छ, इजरायली जब तिमीलाई मैले चुने नि, तिमीहरू एउटा मेरो राजकीय पुजारीको रूपमा मैले चुनेको छु। उहाँले जब पुजारीलाई चुन्नुभयो, उहाँले आफ्नो उपस्थिति पनि दिनुभयो। उहाँले अब्राहमलाई चुन्नुभयो, नेसन दिनुभयो। उहाँले इजरायललाई चुन्नुभयो, आफ्नो नाउँ दिनुभयो। जब उहाँले पुजारीलाई चुन्नुभयो, आफ्नो प्रेजेन्स दिनुभयो। परमेश्वरले तपाईँ र मलाई यो चुनिएको वंशमा आउँदा आउँदै गर्दाखेरि उहाँले जो चुन्नु भएको छ नि एउटा आइडेन्टिटीमा, तपाईँ र वास्तव मलाई चाहिँ नि उहाँले एउटा नेसन, एउटा अधिकार दिँदै हुनुहुन्छ। इजरायलीले दिएको नाउँ चाहिँ तपाईँ र मलाई नाउँ दिँदै हुनुहुन्छ। त्यो नाउँ चाहिँ चुनिएको वंश हो। उहाँले तपाईँ र मलाई चुन्दै गर्दाखेरि पुजारीको रूपमा, पुजारीलाई चुन्दै गर्दा उहाँले आफ्नो प्रेजेन्स दिनुभयो। तपाईँ र मेरो जीवनमा उहाँले त्यही प्रेजेन्स दिनुहुन्छ। मेरो प्यारो मण्डललाई यही आह्वान गर्छु, मेरो टिमलाई म अगाडि बोलाउँछु। हामी परमेश्वरको पहिचानमा जिउँ। त्यो छोराछोरी बढ्छ, हुर्कन्छ, जीवनमा गल्ती गर्छ। जो छोराछोरी अघि मैले अस्पतालको एउटा इमेजिनेसनमा तपाईँलाई डोर्याउँदै थिएँ, ऊ लड्छन्, ऊ सानोमा पनि नलड्ला त, किनभने ऊ इन्फेन्ट सानो हुन्छ, दुध खाने जस्तो हुन्छ। त ऊ हुर्किँदै बढ्दाखेरि ऊ लड्न सक्छ, ऊ गिर्न सक्छ, उसको जीवनमा मिस्टेक हुन्छ, ऊ धेरै बढ्नको लागि उसलाई गाह्रो होला। तर कुनै पनि बुवाले, कुनै पनि आमाले नानी तँ लडिस, तँ गिरिस, हिजो तैँले पाएको अधिकार छ नि, सरकारले दिएको, हस्पिटलले दिएको तँलाई बर्थ सर्टिफिकेट, जहाँनिर तेरो नाउँ, मेरो लास्ट नेम, मैले सिग्नेचर गरेर तँलाई दिएको एउटा वंशको अधिकार जो छ, तेरो भविष्यको अधिकार जो दिएको छ, तँ गल्ती गरिस्, तँ रोइस्, तँ पछारिस्, अबदेखि तँलाई म मेरो अधिकार दिँदिनँ भनेर कुनै पनि प्यारेन्ट्सले यसरी च्यात्दैन अनि फाल्दैन। किनभने तपाईँ र मैले पाएको चुनिएको वंशको आइडेन्टिटी चाहिँ यदि तपाईँ र म कुनै हिसाबले चुक्यो भने पनि फर्केर जानुपर्छ। प्रभुले कहिले च्यात्नुहुन्न। दिएको पहिचान परमेश्वरले राख्नुहुन्छ। किनभने तपाईँ र मलाई जहिले पनि याद होस्, संसारले लत्याउँदै गर्दाखेरि म तिमीलाई स्वीकार्छु, संसारले घृणा गर्दाखेरि म तिमीलाई प्रेम दिन्छु भन्ने परमेश्वरले बुझोस् भन्ने उहाँको चाहना। आउनुहोस्, हामी आफ्नो पाउमा खडा हुनेछौँ। भजनले पनि त्यही भन्छ, सबै कुरो नयाँ बनाउनुहोस्, किनभने अन्धकारमाथि तपाईँले एउटा विजय ल्याउनुहोस्, ज्योतिले यो ठाउँलाई भरिदिनुहोस्। झुटो असत्यमाथि तपाईँले शक्तिले र सत्यले पराजित गरिदिनुहोस्। तपाईँले स्क्रिनमा यसको लिरिक्स देख्नुहुन्छ। यो भजनलाई हामी हृदयबाट गाउँ। यो भजनले भने यस तरिकाले हामी आफ्नो हृदयलाई तयारी गरौँ।
अन्धकारमाथि परिभ्रमण गर्नुहोस्, ज्योतिले नयाँ स्वरूप दिनुहोस्, शक्ति र जीवनले यो ठाउँलाई भर्नुहोस्, पुनरुत्थान ल्याउनुहोस्, राज गर्नुहोस्। हे पवित्र आत्मा हामी माथि आउनुहोस्, सृष्टि गर्नुहोस्, उपस्थितिले परिवर्तन ल्याउनुहोस्।
हे पवित्र आत्मा,
हे पवित्र आत्मा हामी माथि आउनुहोस्, सृष्टि गर्नुहोस्, उपस्थितिले परिवर्तन ल्याउनुहोस्।
Yes, Jesus. Hallelujah. Oh, Jesus. Yes, Lord. Yes, Lord. हामी भएको डरहरूलाई, हामी भएको घमण्डहरूलाई उहाँले फुटाउनु हुनेछ। Jesus.
हरेक डर, घमण्ड, बन्धन फुटाउनुहोस्, मृत्युलाई जित्ने महिमा देखाउनुहोस्, सत्य र वचनले सबै झुटलाई तोड्नुहोस्, आफ्नो राज्य ल्याउनुहोस्, राज गर्नुहोस्। हे पवित्र आत्मा हामी माथि आउनु,
स्वर्गतिर हात उठाउँदै भन्नेछौँ। Yes, Lord.
सृष्टि गर्नुहोस्, उपस्थितिले परिवर्तन ल्याउनुहोस्।
हे पवित्र आत्मा,
हे पवित्र आत्मा हामी माथि आउनुहोस्, सृष्टि गर्नुहोस्, उपस्थितिले परिवर्तन
परिवर्तन ल्याउनुहोस् प्रभु, ताकि हामी संसारको पहिचानमा होइन तर स्वर्गीयको पहिचानमा जिउन सकौँ। ओ संसारले दिएको पहिचान होइन, शरीरको पहिचान होइन, तर स्वर्गीयको पहिचानमा ओ परिवर्तन, परिवर्तन ल्याउनुहोस्। हाम्रो सोचमा, हाम्रो आइडेन्टिटीमा परिवर्तन।
नयाँ बनाउनु सबै डरको आत्मालाई तोड्नु
तपाईँको नजिक,
तपाईँको नजिक आउँछ, तपाईँसँगै डोर्याउनु
नयाँ बनाउनु
नयाँ बनाउनु सबै डरको आत्मालाई तोड्नु
यस,
तपाईँको नजिक आउँछ, तपाईँसँगै डोर्याउनु
नयाँ बनाउनुहोस्, नयाँ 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 बनाउनुहोस्।
नयाँ बनाउनु सबै
Jesus, for your presence.
डरको आत्मालाई तोड्नु
प्रभु तपाईँको आइडेन्टिटीले प्रभु हामीलाई नयाँ तुल्याउनुहोस्। तपाईँको नजिक आउँछ,
तपाईँको नजिक आउँछ, तपाईँसँगै डोर्याउनु
नयाँ बनाउनुहोस् सबै, नयाँ बनाउनु, जोड्दै भइहाल्छ। जिजस,
नयाँ बनाउनु सबै डरको आत्मालाई तोड्नु तपाईँको नजिक आउँछ, तपाईँसँगै डोर्याउनु।
हे पवित्र आत्मा,
हे पवित्र आत्मा हामी माथि आउनुहोस्,
एउटै आवाजमा, एउटै आवाजमा पवित्र आत्मालाई स्वागत गर्दै त्यो सामर्थ मागौँ जो सामर्थ्य त्यो आइडेन्टिटीमा जिउन हामीलाई बल र शक्ति र सामर्थ्य दिन्छ।
सृष्टि गर्नुहोस् उपस्थितिले परिवर्तन ल्याउनुहोस्।
Jesus, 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 हे पवित्र आत्मा,
हे पवित्र आत्मा हामी माथि आउनुहोस्, सृष्टि गर्नुहोस् उपस्थितिले परिवर्तन ल्याउनुहोस्।
आवाज, आवाजमा, अझै चर्को आवाजमा, सबैको ठुलो आवाजमा। Hallelujah, Jesus. हे परमेश्वर बुबा, तपाईँ परमेश्वरले आफ्नो एउटा पहिचानको चुनिएको वंशको एउटा अंश दिनुभएको छ बुबा। तपाईँले बोलाउनु भएको यो पहिलो अंश हो जो चाहिँ चुनिएको वंश छ। प्रभु, तपाईँले दिनुभएको पहिचानमा हामी जिउन सकौँ। संसारले दिएको पहिचानमा एउटा आइडेन्टिटी कार्डमा केवल हाम्रो नाम लेखिन्छ, जे एउटा पेपर हो, जो एउटा कागज हो, जो केवल त्यो कागजमा एउटा नाम लेखिन्छ, तर त्यो नाम एक दिन फेड आउट हुन्छ, हराएर जान्छ। त्यो पेपर, त्यो कार्ड थोत्रो पुरानो भएर जान्छ, कसैले चोर्न सक्छ। तर प्रभु, तपाईँले हाम्रो जीवनको आइडेन्टिटी यस्तो कुरामा लेख्दै हुनुहुन्छ जो चाहिँ जीवनको पुस्तक हो। न त कसैले प्रभु हाम्रो आइडेन्टिटीलाई चोर्न सक्छ, न त हाम्रो आइडेन्टिटी फेड आउट नै हुन्छ, न त टलेर जान्छ, न त थोत्रो भएरै जान्छ। यस्तो आइडेन्टिटीको बारेमा तपाईँले हामीलाई आज हृदय खोल्नुभयो, कारण तपाईँ परमेश्वरले भजन सङ्ग्रह 42:7 भन्नुभयो, गहिराइले गहिराइलाई खोज्छ। प्रभु, आजको यो गहिराइको वचनले हाम्रो हृदयको गहिराइको एउटा आइडेन्टिटीलाई खोजेको छ। आशिष अनुग्रह गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन।